राज़ी एक लड़की की सच्ची कहानी पर आधारित एक फिल्म है जिसे 1970 पर पाकिस्तान भेजा गया था ताकि वो किसी भी जानकारी को उजागर कर सके, क्योंकि भारत और पाकिस्तान के बीच युद्ध बड़े अंदाजे पे हो रहा था। ये एक साधारण भारतीय लड़की की यात्रा है असाधारण परिस्थितियों में।
Subscribe our channel and press the bell icon for our latest and new videos.
Hello साथीहरू, तपाईलाई फेरि पनि मेरो च्यानलमा स्वागत छ। आज त हामी तपाईहरुलाई एउटा त्यस्तो फिल्मको बारेमा जानकारी दिन गइरहेका छौँ जुन इन्डिया र पाकिस्तानको 1971 मा भएको युद्धको बेलामा एउटा आफ्नो देशको लागि, आफ्नो एउटा समाजको लागि, प्रतिष्ठाको लागि भनेर आफ्नो ज्यानको बाजी दिएर एउटा इन्डियन व्यक्तिसँग विवाह गरेर इन्डियामा गएर एउटा जासुसको रूपमा काम गरेको व्यक्तिको बारेमा आज हामी जानकारी दिन गइरहेका छौँ। त्यही व्यक्तिको नाममा बनाइएको फिल्म हो राज़ी। पाकिस्तानमा गएर एउटा इन्डियाको सेवा गरिरहेको आधार बनाएर एउटा साँचो घटनामा बनाएको फिल्मको आज हामी ट्रेलर हेर्न गइरहेका छौँ। तपाईँलाई कस्तो लाग्छ लाइक गर्नुहोस् र आफ्नो मन्तव्य कमेन्ट बक्समा कमेन्ट गर्नुहोस् भन्दै हामी आजको भिडियो सुरु गर्छौँ। अब भिडियोतिर लागौँ है त।
तैयार हो बेटा, हिंदुस्तान के साथ हमारे हालात काफी सख्त होने वाले हैं। वो आसमान देख रहे होंगे और हम उनके पांव तले से जमीन खींच लेंगे।
एक मासूम लड़की जिसे जासूसी का इल्म भी नहीं है, बेटी है तुम्हारी हिदायत।
1971।
एक हिंदुस्तानी पहले है। मैं चाहता हूं तुम हिंदुस्तान की आंख और कान बन के पाकिस्तान में रहो।
तुम्हारा रिश्ता पाकिस्तान में क्यों हुआ ये सिर्फ हम जानते हैं सहमत।
सॉरी सहमत, घर वाले भूल जाते हैं कि हिंदुस्तान तुम्हारा वतन है।
मैं तो अब वही की हूँ जहाँ मेरे घर वाले हैं।
ट्रेनिंग से पहले कुछ ज़रूरी इंस्ट्रक्शंस आपको बता दी जाए कि एज अ फील्ड एजेंट जो इन्फॉर्मेशन आपको हासिल हो आप उसे आगे पास करते रहिए। आँख और कान हर वक्त खुले रहें।
पूरी ट्रेनिङ सिकाएको।
एक भूल, एक चूक हुई और तुम्हारी लाश जमीन पर पड़ी होगी।
हमारे इतिहास में ऐसे कई लोग हैं जिन्हें कोई इनाम, कोई मेडल नहीं मिलता। हम उनका नाम तक नहीं जानते, ना ही उन्हें पहचानते हैं। वो सिर्फ वतन के झंडे पर अपनी याद छोड़ जाते हैं।
वतन के आगे कुछ नहीं, खुद भी नहीं।
साथीहरू, तपाईँले भर्खर ट्रेलर हेर्नुभयो, जुन ट्रेलरमा चाहिँ राज़ी भन्ने फिल्ममा चाहिँ एउटा लिड रोलमा रहेका छन् आलिया भट्ट, विक्की कौशल छन् भने यो फिल्मको डाइरेक्टरमा छन् मेगन गुलजर र जुन फिल्म चाहिँ मे 11, 2018 मा रिलिज हुन गइरहेको छ। यो फिल्ममा चाहिँ एउटा इन्डियाबाट पाकिस्तान गएर स्पाईको रूपमा गएर त्यहाँ विभिन्न पहिला जानुभन्दा अगाडि ट्रेनिङहरू पनि लिएर स्पाईले लिनुपर्ने सबै ट्रेनिङ लिएर इन्डियामा गएर पुलिससँग विवाह गरेर र पुलिसले चाहिँ इन्डियामा आक्रमण गर्नुभन्दा अगाडि बनाएको जुन एउटा योजना, जुन एउटा प्लानहरू छ, त्यो प्लान चाहिँ एक प्रकार यस्तो यस्तो टाइप गर्ने मेसिन थियो होइन, के भन्छ त्यसलाई त थाहा भएन। त्यो मेसिनबाट चाहिँ इन्डियामा पठाएर इन्डियाले चाहिँ त्यसलाई डिकोडिङ गरेर एउटा देखाइएको ट्रेलरहरू देखाइएको छ ट्रेलरमा, जुन चाहिँ एक प्रकारको एकदमै सस्पेन्स खालको र थ्रिलर खालको र एकदमै राम्रो होला जस्तो छ यो ट्रेलर हेर्दाखेरि। जुन चाहिँ एउटा आफ्नो देशको लागि भनेर आफ्नो नाम एउटा शहीद भनेर नाम त्यसरी घोषणा नगरी पनि आफ्नो नाम कतै नआउने भए पनि एउटा देशको लागि, आफ्नो एउटा झन्डाको लागि र आफ्नो एउटा मातृभूमिको लागि भनेर एउटा साधारण लड्कीले एउटा असाधारण तीव्रता आफूले एउटा क्षमता उत्पादन गरेर अरूको मुलुकमा गएर विभिन्न जानकारीहरू लिएको यसमा देखाइएको छ। जुन फिल्म चाहिँ छिट्टै नै नजिकको हलहरूमा आउँदैछ।
हामी सबै मिलेर सँगै हेर्नुपर्छ, जुन मे 11 मा आउँदैछ। यति भन्दा म आजको भिडियो यहीँ टुङ्गाउन चाहन्छु। तपाईँलाई कस्तो लाग्यो आफ्नो प्रतिक्रिया प्लिज कमेन्ट बक्समा कमेन्ट गर्नुहोस्। लाइक, सेयर र सब्सक्राइब गर्नुहोला र बेल आइकन पनि बजाइदिनु होला। भन्दै अर्को भिडियोको सम्मको लागि गुड बाई। आजको लागि यति नै। तपाईँलाई मेरो भिडियो कस्तो लाग्यो प्लिज लाइक, कमेन्ट र सेयर गरिदिनु होला र सब्सक्राइब पनि गरिदिनु होला।